दर्शकबिन, यस भिडियो अन्तर्गत आज हामी कुरा गर्न गइरहेका छौँ यही भदौ 10 गते शुक्रबारदेखि देशव्यापी रूपमा प्रदर्शन भइरहेको नेपाली कथानक चलचित्र प्रकाशको सुरुको 4 दिनको नेपाली बक्स अफिस कलेक्सन हो। दर्शकबिन, नेपाली कथानक चलचित्र प्रकाश रिलिज भएको आज 4 दिन पुरा भइसकेको छ र 4 दिन पार गरिसक्दा यो चलचित्रले नेपाली बक्स अफिसमा कति करोडको व्यापार गर्न सफल भयो, त्यसै गरी प्रकाश चलचित्रको बजेट कति छ र प्रकाश चलचित्रलाई नेपाली बक्स अफिसमा हिट हुनको लागि कति करोडको कलेक्सन गर्नुपर्ने हुन्छ, कति करोड कमाउनुपर्छ तब मात्र प्रकाश चलचित्र नेपाली बक्स अफिसमा सुपरहिट हुन्छ भन्ने कुराको बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र दर्शकबिन, यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी दर्शकबिन, प्रकाश चलचित्रले पहिलो दिन 45 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन यो चलचित्रले 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो र तेस्रो दिन प्रकाश चलचित्रले 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने आज चौथो दिन प्रकाश चलचित्रले 35 लाखभन्दा माथिको व्यापार गरेको जानकारी आएको छ। र दर्शकबिन, प्रकाश चलचित्रको बजेट रहेको छ 2.5 करोड र यस चलचित्रलाई नेपाली बक्स अफिसमा सुपरहिट हुनको लागि कम्तीमा पनि यसले 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्छ, तब मात्र यस चलचित्र नेपाली बक्स अफिसमा र नेपाली फिल्म इन्डस्ट्रीमा सुपरहिट हुन्छ। दर्शकबिन, तपाईँहरूलाई आजको हाम्रो यो जानकारी कस्तो लाग्यो? कृपया राम्रो लागेमा हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। किनकि दर्शकबिन, हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर हजुरसम्म आउनेछौँ, जसले गर्दा हजुरलाई धेरै कुराको नलेज हुनेछ, धेरै कुरा थाहा पाउनुहुनेछ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। किनकि दर्शकबिन, हामीले यस च्यानलबाट सत्य तथ्य न्युजहरू लिएर आउनेछौँ। हस् त, धन्यवाद।